खेल्ने म तिम्रो लागि खोले पकाइदिन्छु ल जाउलीमा पनि। यहाँ बिस्कुट खेलाउ यहाँ मेरो छोरीलाई। अनि चक्लेटहरू खोइ कहाँ कहाँ पो मेरो छोरीको चक्लेटहरू लागि खोले पकाइदिन्छु साथीहरू। अलिकति लोकल चामल छैन, त्यो लोकल चामलको पकाइदिन्छु। पानी हाल्नुपर्ने छ, कराई गर्नु पर्यो। हो त खेल्दैन छोरी तिमी, म तिम्रो लागि खोलेमा पनि पकाइदिन्छु, खोलेमा पनि पकाइ ल। मेरो छोरीले त्यति बेला भने पुगिहाल्छ नि त, यो नि भरे खाइसक्दैन। यो चाहिँ लोकल चामल हो। यिनीहरूले खाइसक्दैन। के भयो तिमीलाई, के भयो? घिउ हो यो चाहिँ, नुन, मसला, बेसार चाहिँ बट्टीमा लगाउनु सजिलो यसो हुँदा चाहिँ। पानी पर्नु पर्यो। ल चक्लेट खाऊ, नखाने, खाऊ न ल, खाऊ न। यहाँ के हो यो? जेस जेस हो। मेरो लागि खोले पाक्दैछन्, खोले पाक्दैछन्। ल खाऊ यहाँ, नखाने खाऊ न यहाँ, खाऊ न। ए तिमीलाई यस्तो छैन पाक्दैछ। अब पानी दिने गर्नु पऱ्यो, पहिले पानी राख्नु पऱ्यो। ओ आइङ्गा भन्नु रुँदैछ फेरि एकछिन खेल्छ एकछिन रुन्छ। उसँग बसिराख्यो भने खुसी, नानीलाई चाहिँ छोराख्यो कि रुन थाल्छ। कटुमा सुगर्यो? कटुमा सुगरेको तिमीले? एकछिन मामला काम गर्नु दिँदैन है। तिमीसँग को बसिरहेको छ नानी भन त तिमी आफै। तिमीसँग बसिराख्नु म कामले भ्याउँछु। दुध खोज। एकछिन मात्रै गर्छ उनीको बाटो गएको। खायो। पाक्यो क्या अब। अलिक भएको ल। अनि अब मेरो छोरी यहाँ यस्तो गर्छ, अल्छी निन्द्रा लागेपछि यसलाई निन्द्रा लाग्दैछ नि त। अनि भात अब खोलिदिएर मात्रै सुताउँछु मेरो छोरीलाई चाहिँ, किनभने भरे फेरि भोकै हुन्छ र रुन्छ। अब सुतेपछि होइन, रुनु त रुन्छ भोक लाग्यो भने त नि, तर त्यति धेरै उ हुन्छ। ऊ हाइनी गर्दैछ छिट्टो, अझ फेरि उठेको छ नि त बिहान। पाक्दैछ मेरो चेलीको खोले, पाक्दैछ मेरो चेलीको जौलीमा। हेलो साना तिमी, म त फेरि कराएर रुवाइ पो दिन्छु अहिले। तिमीलाई म कराएर रुवाइदिउँ, तिमीलाई म छारा केटी भन्ने। छा। अहिले चाहिँ मेरो छोरीको खोले पाकिसक्यो। अनि यो सक्स चाहिँ मैले अहिले फुकालिदिएँ भने मेरो छोरीलाई, किनभने चाहिँ चिसो थियो रहेछ। त्यो भएर अब मेरो छोरीलाई म चाहिँ खोले दिन्छु। खोले पाक्यो, खोले म्याडमको खोले पाक्यो। नगर न। कुखुरा चाहिँ अहिले म मसिनो भने काटेर खाइदिन्छु, रिस नउठाऊ मलाई। त्यो भएर मेरो छोरीलाई पुग्छ होइन। यो दिउँसोको खाना र खाजाको भयो। अनि म एकछिनमा मात्रै भात चाहिँ पकाउँछु। अनि यति नै मेरो छोरीले यति खायो भने त मजा थाम्छ। एकछिन भरे चाहिँ खाजा अनि चाहिँ अनि भयो मेरो छोरीको चाहिँ रेडी भइसकेको छ। ल ल, यसरी राख्नुपर्छ चाहिँ हुन्छ। आमा ए तिमी चाहिँ नरिसाउन हौ, कति रिसाउँछौ, निन्द्रा लागेपछि चाहिँ त। आ आ तँ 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 हेर न, तँ आयो है, तँ आयो, तिम्रो जस्तो तँ आयो है। ल ल ल, खाऊ नानी खाऊ, खाऊ नानी खाऊ। आओ सिगान आयो तिमीलाई, छिनाको सिगान चाहिँ तिमी सेट्या गरेर ल्याउँछौ के छोरी, झार्छौ पर हेर न तुतु, हेर न तुतु, तिन जस्तो दुध हेर त। डुङ चुकु डुङ चुकु डुङ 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 डुङ। आहै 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 आमा डुङ चुकु डुङ चुकु डुङ रिसाउँछ। निन्द्रा लागेपछि चाहिँ मेरो छोरीको बानी सकिँदैन। छोरी रुएपछि त रुयो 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 गर्छ। ल ल आमा डुन्चु डुन्चु डु डुकचुकु डुकचुकु डु डुन्चु डुन्चु डु डुकचुकु डुकचुकु डु डुकचुकु डुकचुकु डु. अरू बेला चाहिँ खाँदैन, आज चाहिँ निन्द्रा लागिरहेको छ, त्यो भएर त्यति खानु भनेको छैन। रिसाउने अहै अहै अ अहै अहै अ अहै अहै अ अल्ला ला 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 उलु लु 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 उनु नु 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 उनु नु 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 नु। को बोल्ला प्रधान? मजा हेर्दैछ त कोटी कोटी समाचार त बुढाले त न्युज त तरिया होला। अब म चाहिँ भात पकाउँछु। अनि दाजु चाहिँ खाएर आएको अरे, सुटिङमा गएको थियौँ नि त। अनि भात खाएर आइसकेकोहरू चाहिँ म चाहिँ नखाइछ नि त। भात पकाउँछु, खान्छु साथीहरू, हाम्रो भिडियोमा हेर्दै गर्नुहोला।
हल हल चल।
हरे कलरको पाजा के भन्नुभयो? नजाने म बुनु जानै दिएन दाजुले। चामलले मलाई पुग्छ, म मम्मा खाँदिनँ नि त। ए अलि अलि खायो, खाँदिनँ त्यो चाहिँ फेरि बिहान खानु मन छैन। रेदे चौरीको एक माउको अघि बिहानको कसले पो म त विमल दाजु को हो को हो? म त विमल दाजु भनेको भरे विमल दाजु त भरे पो थिएन।
म देखिने क्या
छैन। ए छ छ छ, तर किनिन नि त गर्नु।
चौला नि क्या।
सुँगुरको मासुमा पल्केर यत्तिकै चाहिँ म भाँडा बसाएँ, भरे दिइपठाउँछु नि त, फेरि दिनुपर्छ। चाहिँ माम चाहिँ मैले चाहिँ बसिसक्यो अहिले चाहिँ।
बस।
ल नानी उठेको आना, अनि यी गर्छ के गर त,
होइन, उठ्यो कि क्या?
यी गर्छ त। अनि मेरो चाहिँ नानी उठिहाल्नु छैन साथीहरू। अनि त्यत्तिकै म चाहिँ उ गरेँ, भात निभाएर चाहिँ मेरो पाक्यो। अब तरकारी म चाहिँ काट्दैछु। अनि तरकारी काटिसकेर अब चाहिँ खाना तरकारी पकाइ निकालेर भात खानेछु। नानीले चाहिँ खाँदैन होला होइन, अब भात गिलो भातहरू मात्रै खान्छ नि त, अर्किन्छ घरिघरि चाहिँ सुत्दैन होला अब छोरी।
अनि कुखुरा भित्र मात्रै पस्छ त, भित्र मात्रै पस्छ त। मेरो छोरी सुतिसक्यो, सुति गएछ। अब म चाहिँ माम खान्छु। मेरो छोरी चाहिँ यहाँ बसिदिन्छ होइन, यहाँ एकछिन राखेर कि उठिहाल्छ कि फेरि। अन्त धेरै भइसक्यो, ढिलो भएछ। ल खा, भातमा बानी गरेर तातो भएछ। राम्रो राम्रो, बिस्तारै खा, बिस्तारै। म चाहिँ भात खान्छु साथीहरू। चाहिँ मेरो मान्छे तर आज धेरै गिलो भइगएछ कि,